यो टमाटर छ नि,
हजुर हजुर।
मान्छेले सुन भन्छ नि, मैले यसमा सुन देख्दैछु।
अँ, टमाटरमा।
हजुर, किनकि एउटा गेडामा रति हुनसक्छ, तर धेरै बेच्नु भने तोला हुनसक्छ, यसको बेच्यो भने सुन आउनसक्छ, त्यही भएर मलाई सुन भन्छु यसलाई।
ओहो। ओहो।
बाहिरबाट मेवा र उखु आउँछ, तर हामी के गर्छौँ, सबै बारीहरू बाँझो बनाएर राखेका छौँ होइन।
आहा।
त्यो मेवालाई र उखुलाई मात्रै प्रमोट गर्न सक्यो भने, बाहिरको उखुलाई मात्रै हामीले विस्थापित गर्न सक्यो भने बागलुङमा धेरै राम्रो मार्केट छ। गर्नु पऱ्यो, श्रम गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो होइन।
आहा।
दुःख हुन्छ भनेर भने तपाईँ बाहिर गएर तपाईँको 18 घन्टा 20 घन्टा काम गर्नुहुन्छ, तर आफ्नो घरमा काम गर्नु हुँदैन भनेर कहाँ हुन्छ?
आहा। ए हजुर।
किनकि म यिनीहरूसँग दिनदिनै गफ गरेको हुन्छु।
आहा। अह, ए भनेपछि यिनीहरूसँग गफै गर्ने।
गफै गर्ने, जस्तै यहाँ झार आयो भने झार कोटिदिनु पऱ्यो, मल नभए मल हालिदिनु पऱ्यो, यिनले भनिराखेको हुन्छ नि मलाई यो दे भनेर।
ओहो। ए हजुर हजुर।
यसको भाषा मैले बुझेँ भनेर मेरो भाषा यसले बुझिहाल्छ। नमस्कार, म बैकुण्ठ सापकोटा, मेरो बागलुङ नगरपालिका वार्ड नम्बर 3 रातमट्टा सापकोटा कृषि फर्म।
आहा। ए हजुर, कृषि कर्ममा लागिरहनु भएको छ, मजाले फल्याएर छ यो
हजुर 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 हजुर, फल्या छ हजुर हजुर
कर्मको फल। ओहो, टमाटर उत्पादन गरिरहनु भएको छ है?
हजुर हजुर। अनि मेरो यो सबै नेट लगाएको छु मैले यसमा। यसमा के किरा पनि केही छिर्दैन, मैले विषादी हाल्दैन।
ए हजुर।
त्यही अर्ग्यानिकमा के भन्छु भने तपाईँ यो टमाटर छ नि, ए मैले नधोइकन मैले खान सक्छु, किन मैले विषादी हालेको छैन,
अँ। ओहो, यत्तिकै खान सक्यो है?
मैले विषादी हाल्दैन, त्यो धुनु पर्दैन।
ओहो।
कोही मान्छेहरूले अहिले बजारमा आएको टमाटरहरू के भन्छ भने चितवनबाट आएको सबै के के बाहिर आएकोलाई विषादी हालेको भन्छ नि। मेरो घरमा आउनुहोस्, मेरो काँक्रा साग टमाटर तपाईँले सिधै खान सक्नुहुन्छ,
आहा।
मिठो छ।
है, काँचै पनि खाइन्छ है यसरी टमाटर?
के ठिक छ नि?
आहा, यो मजाले फलाएर छ होइन टमाटर चाहिँ।
हजुर हजुर हजुर, फल्या छ।
आहा, कस्तो हो रहेछ यो चाहिँ, यो भनौँ तरकारी मध्ये यो टमाटर खेती चाहिँ कस्तो रहेछ?
यसको तपाईँलाई मैले भने जस्तो अहिले मैले यसमा काँक्राको बिरुवा जमाएको छु नि, यो बिउ जमाएदेखि लिएर यो फलन चाहिँ मेरो प्रत्येक दिन यससँग मेरो एकदम
आहा। आहा, हजुर हजुर। प्रेम छ, सम्बन्ध छ।
भलाकुसारी भइरहेको हुन्छ।
आहा, हजुर हजुर।
उम्रेको उम्रेन, कत्रो भयो, अनि सारेपछि फुल्यो कि फुलेन होइन।
आहा। ए हजुर हजुर।
यो त यिनीहरूसँग त गफ गर्नु जान्नुपर्छ।
ओहो।
किसानले जुन बिरुवा लगाइन्छ नि, उसँग उसको भावना र उसँग गफ गर्न जाने भने एकदम तपाईँ धेरै खुसी हुनुहुन्छ र सबै किसानहरू खुसी हुनुहुन्छ।
आहा।
म यिनीहरूसँग दिनदिन मेरो गफ भइरहेको हुन्छ।
त्यही भएर यो यस्तो फल्या पनि होला होइन?
यसले कहिलेकाहीँ मलाई मल पुगेन भन्छ, यसको भावना बुझिदिनुपर्छ मैले।
ए ए हजुर।
ए मलाई यस्तो अलिक कम भयो है भन्छ, मलाई हाँगा बाँध्दैलाई भन्छ।
आहा।
यसको भावना मैले बुझेँ भने नि यसले बोल्दैन, तर यसको भाषा मैले बुझ्नुपर्छ।
त्यसरी नै गर्नुभएको छ।
हजुर हजुर हजुर।
7 वर्षदेखि हुनुहुन्छ, त्योभन्दा अगाडि केमा आबद्ध हुनुहुन्थ्यो?
म पहिला एउटा एनजिओमा काम गर्थेँ, युएनडिपीको स्मल ग्रान्टको प्रोजेक्टमा अर्ग्यानिक फार्मिङ पनि काम गरेको, अनि माइक्रो हाइड्रो पनि काम गरेको मैले।
आहा। ए हजुर,
अनि त्यो त्यहाँबाट सिकेर अनि पछि त्यतापछि अनि त्यहाँ प्रोजेक्टको फेज आउट भइसकेपछि म यता गरेको।
यता लाग्नु भएको छ। ओहो, हजुर हजुर। के छ अनि यो कृषि पेसामा चाहिँ साँच्चीकै यो नेपालमा चाहिँ अब नेपालको माटो छोए सुन हुन्छ भन्छन् नि, त्यो तपाईँले अहिले आएर बुझ्नुभयो साँच्चीकै हो नेपालमा गरे हुन्छ कृषि पेसामा?
हजुर, तपाईँको यो टमाटर छ नि, यो गेडा पनि सुन छ,
यो टमाटर?
तोला छैन नि, यसमा रति त छ नि, रति छ।
ए हजुर। ए हजुर।
यो टमाटर छ नि,
हजुर हजुर।
मान्छेले सुन भन्छ नि, मैले यसमा सुन देख्दैछु।
अँ। टमाटरमा?
हजुर, किनकि एउटा गेडामा रति हुनसक्छ, तर धेरै बेच्नु भने तोला हुनसक्छ, यसको बेच्यो भने सुन आउनसक्छ, त्यही भएर मलाई सुन भन्छु यसलाई।
ओहो। ओहो। आहा।
सुन फलाउने भन्यो भने सुन, यही सुन फलिरहेको छ, सुन फल्ने चिज होइन, तर यसबाट सुन बन्छ,
ओहो। टमाटरको त्यो झाङबाट सुन फलाउन सकिन्छ, यानि कि सुनको मूल्य जस्तो हो त्यस्तै यसको पनि आफ्नै मूल्य छ।
सकिन्छ। किनकि यसलाई यसकै मूल्य छ एकदम।
ओहो, हजुर हजुर। यो कति समयमा चाहिँ टमाटर ठ्याक्कै उत्पादन हुन्छ?
टमाटर तपाईँको जमाएको पछि 22 देखि 25 दिनमा सार्नुपर्छ।
आहा।
सारेको एक महिना फुल्छ र फुलेको एक महिना पाक्न सुरु गर्छ।
कति समयसम्म यसको चाहिँ फल टिप्न पाइन्छ?
तपाईँले 3 महिनादेखि फल टिप्न पाउनुहुन्छ र तपाईँले राम्रो मिहिनेत गर्नुभयो भने 6-7 महिनासम्म फलिरहेको हुन्छ।
ओहो, हजुर हजुर। भनेपछि त्यो भयङ्कर निकै ठुलो त रहेनछ, तर तपाईँ त बडो खुसी हुनुहुँदो रहेछ त यो पेसामा।
हजुर, एकदम एकदम खुसी, किनकि म यिनीहरूसँग दिनदिनै गफ गरेको हुन्छु।
आहा। अह, ए भनेपछि यिनीहरूसँग गफै गर्ने।
गफै गर्ने, जस्तै यहाँ झार आयो भने झार कोटिदिनु पऱ्यो, मल नभए मल हालिदिनु पऱ्यो, यिनले भनिराखेको हुन्छ नि मलाई यो दे भनेर।
ओहो। ए हजुर हजुर।
यसको भाषा मैले बुझेँ भनेर मेरो भाषा यसले बुझिहाल्छ।
ए हजुर। उत्पादनपछि यसको बजार चाहिँ कुन बजारसम्म यो पुग्छ, कसरी गरिरहनु भएको छ?
बजार त म त्यो बागलुङमा भएको हुनाले खास हामीलाई बजारको समस्या छैन।
ए हजुर।
मेरो घरमै साथीहरू आउनुहुन्छ, म चाहिँ बजार पठाउँछु।
आहा,
फेरि हाम्रो फुल अर्ग्यानिक हुन्छ यो होइन।
माया पनि गर्नुहुन्छ उसो भए अहिले आम उपभोक्ताले है उसो भए।
एकदम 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 वैकुण्ठजीको टमाटर भनेपछि यो पाएसमा अरू खाँदैनन् मान्छेले।
आहा, त्यस्तो बनाउनु भएको छ।
हजुर हजुर, किन म तपाईँलाई अहिले देखाइदिन्छु उतापट्टि, म नधोइकन खाइदिन्छु, किनकि म त्यसमा मैले कुनै विषादी हालेको हुँदैन।
आहा, कृषकलाई अहिले नागरिकहरूले प्रेम गर्न थालेका छन्।
हो एकदम
एक समयमा त कृषि पेसा भनेपछि हेप्ने हिलो फोहोरको काम भन्थे नि, ठ्याक्कै तपाईँको बुझाइमा के हो यो?
यस्तो हो कि कृषि पेसा भनेको त्यो नबुझ्ने त मैले भन्दैन होइन, अहिले बुझाइमा कमी भएको मान्छेले मात्रै भन्ने कि कृषि पेसा अपलाना गर्ने।
अँ
तपाईँ दुध दुहुनुहुन्छ किसानले दुहुन्छ, बाख्रा पाल्छन् किसानले पाल्छन्, तपाईँ तरकारी लाउँदा किसानले लाउँछ र तपाईँको कसले खान्छ? हामीले नभए किसानले उत्पादन नगरे तपाईँ बजारमा बसेर तपाईँको महलमा बसेर खान पाउनुहुन्न।
पक्कै पनि।
तपाईँ सबैले सम्मान किसानलाई गर्नुहोस्, किन तपाईँको रोजीरोटी तपाईँको त दाम पैसा कमाउनु होला, तपाईँको घरमा किचनमा पाक्ने भनेको हाम्रै किसानबाट गएको चिज हो।
अँ ओहो, होइन त।
त्यसै कारणले मैले किसानलाई कसैले हेला नगर्नुहोस्।
त्यो कृषि प्रधान देश भन्छन् नि नेपाललाई, यो के रहेछ खासमा?
हजुर,
यो साँच्चीकै हो हामी कृषि प्रधान देशमै छौँ अथवा सम्भव छ त्यो?
गर्न सक्यो भने छ। हाम्रो नेपाल यस्तो भूगोल हो कि तपाईँ संसारको उच्च हिमालदेखि लिएर तराईसम्म हाम्रो हरेक संसारमा जहाँ चिज फल्छ नि, संसारभरि फल्ने चिज नेपालमा फल्छ, गर्न सक्यो भने।
अँ अँ है, ओहो, त्यही भएर नेपालको माटो छोए सुन हुन्छ भन्ने त्यो स्लोगन, त्यो बुवा बुवा भनौँ न त्यो पुर्खाले एउटा भन्ने।
हो, सही सही हो, सही सही हो। तर गर्नु पऱ्यो, श्रम गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो होइन।
अह
दुःख हुन्छ भनेर भने तपाईँ बाहिर गएर तपाईँको 18 घन्टा 20 घन्टा काम गर्नुहुन्छ, तर आफ्नो घरमा काम गर्नु हुँदैन भनेर कहाँ हुन्छ?
आहा, ए हजुर, ओहो, ओके ओके, अँ
अनि मेरो यो सबै नेट लगाएको छु मैले यसमा, यसमा के किरा पनि केही छिर्दैन, मैले विषादी हाल्दैन।
ए हजुर,
त्यही अर्ग्यानिकमा के भन्छु भने तपाईँ यो टमाटर छ नि, ए मैले नदिइकन मैले खान सक्छु, किन मैले विषादी हालेको छैन,
अँ ओहो, यत्तिकै खान सक्यो है।
मैले विषादी हाल्दैन, त्यो धुनु पर्दैन।
ओहो,
कोही मान्छेहरूले अहिले बजारमा आएको टमाटरहरू के भन्छ भने चितवनबाट आएको सबै के के बाहिर आएकोलाई विषादी हालेको भन्छ नि। मेरो घरमा आउनुहोस्, मेरो काँक्रा साग टमाटर तपाईँले सिधै खान सक्नुहुन्छ,
आहा,
मिठो छ,
है, काँचै पनि खाइन्छ है यसरी टमाटर।
के ठिक छ नि।
आहा, लटरम्म फलिरहेछ है मजाले।
यसमा मेरो 2 क्विन्टल जति बेचेको छु मैले यसको।
अँ
अब
के के छ भन्नुभयो अरू, जस्तै कुखुरा पालन पनि गर्नुभएको छ है?
हजुर लोकल कुखुरा छ।
ल त्यो पनि देखाउनुहोस्।
हस् ल, हस् ल, ल ल आउनुहोस्, नमस्कार।
ओहो, ल कृषक सापकोटा हुनुहुन्छ। आहा आहा,
मेरो बागलुङ नगरपालिका वार्ड नम्बर 3 रातमाटा सापकोटा कृषि फर्म।
ए हजुर, कृषि कर्ममा लागिरहनु भएको छ, मजाले फल्याएर छ यो
हजुर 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 फल्या छ हजुर हजुर
कर्मको फल। ओहो, टमाटर उत्पादन गरिरहनु भएको छ है।
हजुर हजुर।
आहा, अलि यता आउनुहोस् त। आहा, यो पेसामा कति समयदेखि हुनुहुन्छ तपाईँ?
म यो पेसा हुन त हाम्रो पुर्खौली पनि हामी किसानै हो होइन, किसान हो होइन, र व्यवसाय रूपमा म लागेको 7 वर्ष भयो।
हामी नेपाली किसानै हौँ। आहा आहा, 7 वर्ष भयो।
हजुर,
आहा, अहिले के छ यो तपाईँहरूको फार्ममा चाहिँ के के उत्पादन गरिरहनु भएको छ?
मसँग तल 2 रोपनीमा कागती लगाएको छु मैले, अर्को सालदेखि फल्छ होला।
आहा,
अनि यो 3टा टनेलमा फुल पुष्प खेती पनि गर्छु मैले, त्यसपछि टमाटर छ, अनि मेरो लोकल कुखुराहरू पालेर छु।
ओहो, हजुर हजुर, भनेपछि कृषि कर्ममा तन मनका साथ लाग्नु भएको छ,
हजुर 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 हजुर, अहिले खुसी छु म एकदम एकदम।
खुसी हुनुहुन्छ? यो त बडो गाह्रो पेसा, डुब्ने पेसा भन्छन् नि कृषि क्षेत्रमा त। यो भनौँ न एउटा चाहिँ त्यो भनाइअनुसार जुवा हो भन्छन् नि, के हो खासमा तपाईँको बुझाइमा?
त तपाईँको यो श्रम गर्नुभयो भने नि यहाँ जुवा हुँदैन, मिहिनेत गर्नुभयो भने जुवा हुँदैन।
आहा, कृषिमा। ओहो,
जसले तपाईँ अरूको हेरेर अरूले गरेर यसो गर्छु भन्छ त्यसलाई जुवा हुन्छ, तर आफै गर्नुभयो खट्नुभयो भने जुवा हुँदैन।
ए भनेपछि कर्म गर्नेहरूका लागि, कृषि पेसा बुझेर लाग्नेहरूको लागि त्यो जुवा होइन।
एकदम एकदम धेरै राम्रो, धेरै राम्रो, एकदम आफै म आफै एकदम खुसी हुँदै आफै जति काम गर्यो त्यति आफूलाई खुसी हुन्छ।
आहा आहा, ए भनेपछि कागतीदेखि सुन्तला पनि अब लगाउने।
छ छ छ सुन्तला पनि छ, अनि मेरो लोकल कुखुराहरू छ, मेरो ह्याचरी छ।
ए कति क्षेत्रफलमा अहिले यो कृषि पेसा लगभग तपाईँको
मेरो कागती 3 रोपनी छ, यो 2 रोपनी 5 रोपनीमा छ अहिले मेरो।
अहिले अब बढाउने प्लानमा हुनुहुन्छ?
हजुर, बढाउँदा अब सुन्तला लगाउँछु मैले 2 रोपनीमा अब।
ए हजुर हजुर, सुन्तला पनि लगाउने प्लानमा हुनुहुन्छ।
हजुर हजुर हजुर
यो मजाले फलाएर छ होइन टमाटर चाहिँ?
हजुर हजुर, फलेको छ।